विगत 10 वर्षको अनुभव प्राप्त भएको, त्यो चाहिँ भनेको काम गरिराखेको बजारमा भनेर राख्नुभएको छ। अनि त्यहाँ हेर्दाखेरि अब सेनिटरी प्याडको 10 वर्षसम्म अनुभव काम गरेको, 10 वर्षसम्म काम गरेको पार्टी त एउटा दुईटा भन्दा बढी त हुँदैनन्, हुन्छन् र धेरै हुँदैनन् नि त। अनि के भयो भन्नुहुन्छ भने यहाँ एउटा मात्रै फर्मले के गर्यो चाहिँ टेन्डर हाल्यो। किन 10 वर्षसम्म अरू के भयो त भन्दाखेरिमा पुग्दै पुगेनन्। अब हामीले सेनिटरी प्याड जस्तो विषयमा अनुभव खोज्ने, 10 वर्षको बजारको अनुभव खोज्ने हो कि त्यसको गुणस्तर हेर्ने हो? हामीले त पक्कै गुणस्तर हेर्ने हो। ISO 9001, 2004, 14001 के के छन् नि, यी सर्टिफाइड कम्पनीहरू हेर्नु पर्यो होला, WHO GMP certified company हेर्नु पर्यो होला, गुणस्तर पुगेको छ कि छैन भन्ने कुरा पो हेर्नु पर्यो त। कम्पिटिसन त गुणस्तरमा हुनु पर्यो, मूल्यमा हुनु पर्यो, अनुभवमा गुणस्तर त्यो सेनिटरी प्याडको 10 वर्ष 20 वर्ष जति राखे पनि कुरा एउटै होइन र। अथवा ल बजारमा कालो सूचीमा नपर्ने हो भने कमसेकम 1 वर्षसम्मको राख्न सकिन्थ्यो होइन। यो के भयो त भन्दाखेरि आफ्नो नजिकको मान्छेलाई मिल्ने गरी, नजिकको मान्छेलाई हुने गरी के गरेको त भन्दाखेरिमा सेवा शर्तहरू डिजाइन गरेको। यस्तो पनि गर्न पाइँदैन, यसले सहभागितालाई के गर्छ, खुम्च्याउँछ। अब जस्तै यही कुरामा भवन निर्माण थियो होइन भनेदेखि ल ठिक छ, 5 वर्षसम्म विगतको अनुभव चाहिने भनेको भएदेखि 5 वर्षसम्म कस्तो कस्तो भवन बनाएछ होइन ओहोरतिर परतिर भन्ने कुराहरू देखिन्थ्यो। तर सेनिटरी प्याड खरिदमा, फोटोकपी मेसिनको पेपर खरिदमा होइन, त्यस्तोमा फोटोकपी पेपरहरू खरिदमा त्यस्तोमा राख्न मिल्दैन, हुँदैन, कसैले राख्नु भएको थियो। भ्रष्टाचार रहित अवस्थाको सिर्जना। भ्रष्टाचार कतिखेर हुन्छ भन्दाखेरि सेवा प्रदायक र सेवाग्राही बिचमा जब त्यहाँ बिचौलियाको इन्ट्री हुन्छ अथवा उनीहरू दुई बिचमा मिलेमत हुन्छ, त्यस्तो अवस्थामा भ्रष्टाचार हुन्छ। सार्वजनिक खर्चको अधिकतम प्रतिफल प्राप्तिमा जोड भनेको भ्यालु फर मनीको सुनिश्चितता गर्ने। यसलाई समग्र हामी के भन्छौँ, खरिद भन्छौँ। अहिले मैले भनेको विषय बमोजिम खरिदलाई परिभाषित गर्नु पर्दाखेरि सार्वजनिक निकाय र सेवा प्रदायक निकाय बिचमा वा सेवा प्रदायक र होइन सेवाग्राहीको बिचमा वस्तु र सेवा प्रचलित कानुनको अधीनमा रही प्राप्ति वा प्रदान गर्ने कार्यलाई सार्वजनिक खरिद भनिन्छ। पब्लिक पर्सबाट गरिने खरिदले भ्यालु फर मनीको सुनिश्चितता गर्नुपर्छ। अर्थात् यो हाम्रो सार्वजनिक कोषबाट गरिने खरिदले मुद्राको मूल्यको सार्थकता के गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ। यति कुराहरू यसमा बुझ्नुहोला। यसमा माल सामान पर्छ, माल सामान भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। निर्माण पर्छ, निर्माण भनेको यहाँ कुनै सामान बनाउने, भत्काउने, ठड्याउने सबै कुराहरू निर्माण भयो। परामर्श, परामर्श भनेको चाहिँ कस्तो, गाउँपालिकाले मानिलियौँ एकछिनको लागि खरिदको तालिम राख्यो।